हेलो गाइस, सबैलाई नमस्कार छ। मेरो नयाँ नयाँ भिडियोमा स्वागत छ। आज म तपाईँहरूलाई एउटा तिनवटा क्लिपमा रिभ्यू गर्न गइरहेको छु। यो क्लिप चाहिँ मैले टिकटकबाट ल्याएको होइन। यो चाहिँ बब्बाल कमेडी छ क्या। एउटा बुढी भगाउने, अर्का बुढी ल्याउने, यो बुढी पहिलो गएको सम्बन्धी हो होइन। त्यो बब्बाल कमेडी छ क्या, खतरा हाँसो चाहिँ थाम्नै सकिनँ भने यस्तो कमेडी खालको छ क्या, बब्बाल छ होइन। यसो हेरौँ होइन त, यसो हेरौँ कस्तो छ हेर त। पहिलो क्लिप 20 लाख गइदियो भने
के चाहियो ल भन्नुहोस्, उहाँसँग बोल्नुहोस्। तपाईँ श्रीमान उहाँ हो?
के चाहियो ल भन्नुहोस्, उहाँसँग बोल्नुहोस्।
मलाई त पुई चाहिन्छ, मलाई त पुई चाहिन्छ,
तपाईँ श्रीमान उहाँ हो?
मलाई त पुई चाहिन्छ, मलाई त पुई चाहिन्छ, मलाई त मेरो पुई चाहिन्छ, मलाई त
मलाई त मेरो पुई चाहिन्छ, मलाई त मेरो पुई जानै दिन्न, म त
यस्तो माया
मेरो पुई जानै दिन्न।
मेरो पुई चाहिन्छ।
गर्नुपर्छ छ क्या बुढीहरूले होइन।
म त मेरो चाहिँ पुई चाहिन्छ।
म जान्दिनँ, मैले मेरो पुई म मेरो घरमा
उहाँसँग नजानिदिने?
म
लास्टमा
लग्छु। म त
जान्दिनँ, मैले मेरो पुई म मेरो घरमा लग्छु।
पिटाउँछ है फेरि।
20 लाख चाहिन्छ मलाई, यत्रो छोड्दिनँ म त,
म त 20 लाख चाहिन्छ मलाई, यत्रो छोड्दिनँ म त।
हो नि त होइन आन्टी, 20 लाख चाहिन्छ नि, कहाँ छोड्नु, त्यस्तै पाएको बुढा हो त यार। 20 लाख त दिनै पऱ्यो नि, त्यो त अलिक कम भयो नि त यार, अझै भाउ बढाउनु पऱ्यो नि त यार। दामी बुढा रहेछ यार, यसो ह्यान्डसम रहेछ यार होइन। 20 लाखले अलि पुग्दैन, मेरो अन्दाजमा चाहिँ 30 लाखसम्म अलिकति ठिक हुन्छ कि है आन्टी, नत्र हुँदैन, नत्र बुढालाई छोड्नु हुँदैन फेरि।
छोड्दिनँ मैले त, मलाई छोड्दै छोड्दिनँ।
छोड्दिनँ मैले त, मलाई छोड्दै छोड्दिनँ।
त्यति दिन सक्छ नि, सक्छ लग्छु, सक्दैन
त्यति दिन सक्छ नि,
छोड्दै होइन।
नत्र म छोड्दै छोड्दिनँ मैले त।
सक्छ भने लग्छु, सक्दैन भने नत्र म छोड्दै छोड्दिनँ मैले त।
तिमीलाई पाउन सकेन भने त म पनि मरिदिन्छु
अब अर्को
तिमीलाई पाउन सकेन भने त म पनि मरिदिन्छु भनेर भन्यो।
भनेर भन्यो। अनि हाम्रो दुईजनाको सल्लाह मिल्यो। अनि
अनि हाम्रो दुईजनाको सल्लाह मिल्यो। अनि
ए मुलासँग मरे बेला हरियो काँक्रो के गरे यार त तेरिका यार। यो पनि कमेडी छ क्या।
तपाईँ श्रीमानसँग चाहिँ अलिक ठुल्ठुलो कुरा गर्ने अलिक कसले सहन्छ त?
तपाईँ श्रीमानसँग चाहिँ अलिक ठुल्ठुलो कुरा गर्ने अलिक कसले सहन्छ त?
तपाईँ सहनुहुन्छ?
श्रीमान भनेर श्रीमान श्रीमती भनेर
तपाईँ सहनुहुन्छ?
श्रीमान भनेर श्रीमान श्रीमती भनेर प्रमाण छ र?
प्रमाण छ र? उहाँसँग त भर्खर त हिँडेको हो।
उहाँसँग त भर्खर त हिँडेको हो।
हो नि त होइन, भर्खरसँगै हिँडेको प्रमाण हुन्छ नि होइन। अब त्यो बुढासँग त कहाँ प्रमाण हुन्छ त यार, अनि कस्तो कुरा गर्नुहुन्छ यार। उहाँ भर्खर भर्खर त हिँड्यो होइन, प्रमाण छ नि त हो, प्रमाण हुन्छ नि त बिस्तारै।
उहाँ त 7 वर्ष चाहिँ नहुने।
तिमीले कुटेको हो?
कुटेको होइन?
पुसमा कुटेको अनि चैतमा किन हिँडेको?
कसरी
पुसमा कुटेको अनि चैतमा किन हिँडेको?
कसरी पुसमा कुटेको?
यो बुढोको डायलगहरू मुला पुसमा कुटेको चैतमा किन हिँडेको अरे? पुसमा चाहिँ बुढीलाई यसले कुटेको अरे होइन, अनि यसको बुढी चाहिँ पहिला चैतमा गएको अरे। पुसमा कुटेको चैतमा किन हिँडेको, यो पनि बवाल हो क्या।
पुसमा कुटेको चैतमा किन हिँडेको?
पुसमा कुटेको
पुसमा कुटेको कसरी हुन्छ त्यसरी?
हो नि त होइन,
पुसमा कुटेको थियो, कसरी हुन्छ त्यसरी?
कहाँ हुन्छ त्यस्तो, हुँदै हुँदैन नि त होइन। पुसमा कुट्ने चैतमा भागेर हुन्छ त यार, कि त पुसैमा भाग्नु पऱ्यो नि त होइन। त्यसो भए त यो नेपालमा आजकल धेरै विकृति फैलिरहेको छ कि यस्तो भयो भने त त्यतिकै यार। यो मेन कुरा वैदेशिक रोजगारको कारणले पनि हो। लगायत तपाईँहरूलाई कस्तो लाग्यो होइन रिभ्यू, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। Okay bye, take care.